यहाँ चाहिँ हेर्नु न, यहाँ पुरा यहाँ कुनै कहीँ पनि खेत कुलो छैनन् कि हेर्नु न, यस्तो पानी जम्मा भइदियो। This is a cow, मेरो भिडियोमा लाइक आऊ। यही होटलमा मैले काम गर्ने, फर्जी बिच गोवा। नरिवल सरिवल खाना छ भने जुस सुस खानलाई। Welcome back to my vlog. So के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु है। सो म चाहिँ अहिले खाना खान आएको थिएँ, अहिले चाहिँ खानासाना खाएर अहिले चाहिँ रुममा फर्किँदैछु म। अनि देख्न सक्नुहुन्छ यो चाहिँ रोड हो। सो गाडी पनि आउँछ। सो मलाई चाहिँ गाडीमा जानु मन लागेन आज, के अरे यसो भिडियो बनाउँदै जान्छु भनेर चाहिँ सो म हिँडिरहेको छु। I think so पानी पर्ला पर्ला जस्तो त गरिरहेको छ, परिरहेको त छैन। अब 2-3 दिन भयो पानी नपरेको, अब सायद पानी पर्छ होला, कहिले पर्छ थाहा छैन। अस्ति पूर्व त लगातार पानी परिरहेको थियो, अहिले चाहिँ अलिअलि बन्द हुन लागेको छ कि कम कम हुन लागेको छ, खै के हो बर्खा सकिन लाग्यो कि के हो मलाई त थाहा छैन, तर परिरहेको छ अलिअलि। जे कुछ देख्न सक्नुहुन्छ यहाँ मान्छेहरूले चाहिँ काम गरिरहेको छन्। तपाईँहरूलाई देख्नुहुन्छ यहाँ चाहिँ धान पनि उम्रिसक्यो, हेर्नु मस्तले धान सान सबै उम्रिसकेको छ। जेको सिजनहरू सकिरहेको छ, बाटो खोलिदिरहेको छ नि त। यहाँबाट चाहिँ मलाई जान लगभग समथिङ आधी घन्टा जति लाग्छ यहाँबाट रुममा जानलाई। लास्ट चाहिँ गर्मी भइरहेछ कि यार, यस्तो हेर्नु न बादलो बादलो गरिरहेछ, देख्नु बादलो बादलो गरिरहेछ, तर त्यही पनि गर्मी छ कि धेरै। यो गोवा ठाउँमा यार कस्तो गर्मी खाइ खाइ त मरिन्छ होला जस्तो लाग्छ मलाई त आजभोलि चाहिँ। अब के गर्नु, अब अलिअलि त गर्मी नै खानु नै पऱ्यो। त्यसै कि जो अघि चाहिँ गल्लीको बाटो थियो, अहिले चाहिँ मेन बाटोमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ बिच बिच बाटोमा गाडी रोकेको छ। आधा बाटोमा आइसकेँ। यसो पसिना हेर्नु न, पसिना यति धेरै बगिरहेको नि मेरो सर्लक्क, एकदम धेरै ज्यादा पसिना निस्किरहेको कि। अब गर्मी पनि छ, देख्दाखेरि पो गर्मी केही भए जस्तो देखिन्न, तर यहाँ झट्का भने मलाई चिचिरहेको छ कि। यहाँबाट चाहिँ अझै पनि लाग्छ होला मलाई समथिङ 20 मिनट जति। सो मलाई चाहिँ यहाँ एकदम धेरै गर्मी भइरहेको नि त, अनि त्यही भएर मैले भिडियो बनाउन सकिरहेको छैन कि, गाह्रो गाह्रो भइरहेको। अब यहाँबाट जाउँ सर्लक्क पारेर। सो फाइनली गाइस आधा बाटोसम्म चाहिँ आइपुगेँ, जसो तसो गरेर पसिना ससिना निकालेर होइन, गर्मी सर्मी खाएर यताउति खाएर। ए अब चाहिँ आधा बाटो छ जान। देख्नु हेर्नु न यहाँ चाहिँ, हेर्नु न यहाँ पुरा, यहाँ चाहिँ होइन गोवामा होइन चाहिन्न के अरे, कुनै कुलो चाहिन्न कि यार यहाँ खेत लगाउनुको लागि। हेर्नु न यहाँ कुनै कहीँ पनि खेत कुलो छैनन् कि, हेर्नु न यस्तो पानी जम्मा भइदिइहाल्छ। यहाँ कुनै न खेत न केही पनि चाहिन्न कि, बस आकाशमा पानी भयो खेत लाउनलाई पुग्यो कि। यति धेरै पानी पर्छ नि, पऱ्यो भने फेरि पुरै छोड्दैन बबाल। यतातिर चाहिँ बबाल यस्तो छ सिजन गाई चाहिँ देख्न सक्नुहुन्छ। हाम्रो गाईहरू मस्त चलिराख्नु भएको छ होइन। यो hi, this is a guy cow, this is a cow. मेरो भिडियोमा लाइक आऊ, कस्तो मान्यो गाइज। सो अब चाहिँ म यहाँबाट जान लागिसकेको छु रुममा। अब चाहिँ आधा बाटोमा आइसकेँ म। देख्न सक्नुहुन्छ यो चाहिँ फर्जीको ब्यानर, यही होटलमा मैले काम गर्ने, फर्जी बिच गोवा यो दुई नै लेखाएको छ। गाई बल्लहरू चाहिँ बब्बाल छन् कि जोत्नको लागि बनाएको। हो गाई चलिरह। हेर्नु न गाईहरू त यस्तो मस्तका छन् कि घरमा लगेर पाल्ने जस्तो के, त्यस्तो त्यस्तो खालको छ। बल्ली शीतलो मिल्यो गाई यार यहाँ आएर, किनभने यहाँ पुरै रुख रुख छ नि त, हावा चलिरहेको छ र म त। पछाडिबाट लागिरहेको छ यार, अगाडिबाट लाग्न छोडेर। अहिले अगाडिबाट लागेपछि कमसेकम हावा ज्यादा आउने थियो नि। अहिले यहाँ चाहिँ नरिवल सरिवल खाना छ भने जुस सुस खानलाई, उसको उखुको जुस सुस खानलाई। नरिवल भन्ने मात्र हो गाई यार, मिठो हुन्न। अन्त अब राम्रो चिज कहाँ मिठो हुन्छ र, तर त्यही पनि कस्तो पहिला चाहिँ मलाई लाग्थ्यो कस्तो होला कस्तो होला, तर खाइसकेँ बस एकैचोटि खाम, एकचोटि भन्दा अर्कोचोटि मलाई खान मन लागेन कि, मैले दिँदै मरियो। के भन्छ अरू, अब जित मरिसकेपछि होइन खानै मन छैन। त्यो बोतलमा पनि हुन्छ त्यसको, उहाँ किराना त्यो पसलहरूमा राखेको हुन्छ नि बोतलमा पनि मलाई मन पर्दैन कि त्यस्तो। सो अब चाहिँ म रुममा गएर भेट्छु है त। फाइनली गाइस आइसक्यो म त रुममा है। रुममा आउनु बाटो चाहिँ देख्न सक्छु यस्तो छ, तर रुमबाट चाहिँ भ्यू बबाल देखिन्छ नि फेरि है, सर्लक्क भएर एकदम बबाल मिठो भ्यूभरि मिठो देखिन्छ। अब यहाँ जाउँ माथि, त्यसो गरी हेरौँ। केटाहरूले चाबी लगाउनु गएको त फेरि बिचो खान्छ गाइस। अब चाबी लगाएर गएको त ठिकै हो। देख्न सक्नुहुन्छ गोली आयो चाहिँ साइड साइडमा, अनि यहीँदेखि तल चाहिँ मेन रोड छ। अघि भर्खर आबाटो त्यही हो। रुममा चाबी चाहिँ हामी फेरि यस्तो साइडमा राख्छौँ कि अनि रहेछ रहेछ रहेछ। त्यो खोलौँ, कस्तो ढिलो र खुल्ने। तातो छ यार गाइस कोठो पनि। पहिला पङ्खा खोलौँ यार, पङ्खा खोलौँ। गाइस गर्मी, खास गर्मी छ कि गाइस यार। सो देख्न सक्नुहुन्छ मेरो रुम चाहिँ यही नै हो। हेर्नु केटाहरूले कस्तो गरेर हिँडेछ। काम गर्नु गइसक्यो केटाहरू चाहिँ। आज चाहिँ मेरो छुट्टी थियो। फेरि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। अहिलेलाई चाहिँ यति नै है त।